तेन्जिङको आइस एक्समा गाँसिएर सगरमाथा शिखरमा फहराइरहेको नेपालको झण्डाको एउटा प्रसङ्ग हुन्छ के भने तेन्जिङ सम्मिलित आरोहण टोलीलाई सगरमाथा यात्रामा पुर्याउनका लागि तात्कालीन नेपालका रक्षा मन्त्री तथा फिल्ड मार्शल केशर शमशेर बनेपासम्म पुगेका थिए। छुटिने बेला उनले तेन्जिङलाई नेपाल र बेलायतको झण्डा सगरमाथाको चुचुरोमा फहराउने शुभकामना दिन्छन्। तर तेन्जिङसँग नेपालको झण्डा नभएको थाहा पाएपछि उनले आफ्नो गाडीमा लगाइएको नेपालको झण्डा झिकेर तेन्जिङलाई दिन्छन्। शिखरमा तेन्जिङको तस्बिरमा देखिने झण्डा उनै रक्षा मन्त्री तथा फिल्ड मार्शल केशर शमशेरको गाडीबाट झिकिएको हो। भलै मे 29 को यो उपलब्धिका बारेमा नेपाललाई जुन 2 मा मात्र थाहा दियो, तर पनि सगरमाथामा सफल मानवीय आरोहणको राप र तापले संसारमा नेपाल र नेपालीको चर्चा बढाउँदै लगेको हुन्छ। यता सगरमाथा शिखरमा एक नेपाली र एक न्युजिल्यान्डर सर्वप्रथम पुगेका थिए भने उता न्युजिल्यान्डमा पनि त्यसै ताका पहिलो पटक एकजना नेपाली पुगेका थिए, संस्कृतिविद एवं शताब्दी पुरुष सत्यमोहन जोशी। यो वास्तवमा गजबको संयोग जुरेको थियो। यता हिलारीले तेन्जिङसँग मिलेर कीर्तिमान बनाएका हुन्छन् भने उता उक्त कीर्तिमान स्थापित गराउने देशका एक नेपाली पहिलो पटक उनै कीर्तिमानीको देशमा पुगेका हुन्छन्। आरोहण पश्चात सत्यमोहन जोशी एवं नेपालको थप पहिचान न्युजिल्यान्डमा स्थापित हुन्छ। एभरेस्टको देशको मान्छेका रूपमा उनको सम्मान चुलिएको हुन्छ। त्यसपछि उनलाई भेट्ने, नेपाल र नेपालीका बारेमा जिज्ञासा राख्ने क्रम उनी त्यहाँ रहन्जेल चलिरहन्छ।